नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। सङ्घीयतामा विभिन्न तहका लागि, विभिन्न पदका लागि, पदपूर्तिका लागि आज लोकसेवा आयोगले विज्ञापन जारी गरेको छ, जुन विज्ञापन चाहिँ मिति 2082 साल 7 महिना 26 गते प्रकाशन गरिएको छ। सूचनाको माथि लेखिएको छ, निजामती सेवातर्फ राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक स्वास्थ्य सेवाको 8औं र 7औं तहको पदहरूको लागि खुल्ला आप्रा तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन गरे भनेर आज एउटा विज्ञापन गरिएको छ, जुन विज्ञापनको सूचना नम्बर रहेको छ 531 82 83। अब यसमा विस्तृत विवरण यसरी लेखिएको छ, निजामती सेवा तथा स्वास्थ्य सेवातर्फका निम्न सेवा समूह, उपसमूह तथा श्रेणी तहका आप्रा खुल्ला तथा समावेशी पदहरूका प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गरिनुपर्ने भएकाले देहाय बमोजिमको योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूलाई आयोगको अनलाइन दरखास्त प्रणाली psconline1.psc.gov.np मार्फत आवेदन भर्नुपर्ने हुन्छ अथवा आवेदन दिनुपर्ने हुन्छ भनेर यहाँ एउटा दिएको छ, हामीले सूचना दिएको छ आज खुलेको विज्ञापनको। अब हामीलाई यतापट्टि दिएको छ क नम्बरको विज्ञापनमा निजामती सेवातर्फ राजपत्राङ्कित तृतीय प्राविधिकमा चाहिँ विभिन्न विज्ञापनहरू खुल्याएको छ। यसमा जम्मा 44वटा अथवा यसमा जम्मा चाहिँ कतिवटा भने 92वटा विज्ञापन चाहिँ निजामती सेवातर्फ प्राविधिकतर्फ खुलाएको छ। यसमा विभिन्न शीर्षकहरूमा विभिन्न पदहरूमा विज्ञापन गराएको छ। जस्तै विज्ञापन नम्बर यतापट्टि दिएको छ, यतापट्टि त्यसपछि अनि क्रम सङ्ख्या दिएको छ, यतापट्टि कुन पद र सेवा समूहमा खुलाएको हो त्यो खुलाएको छ, त्यसपछि अनि किसिम कुन किसिमको हो, त्यसपछि अनि विज्ञापनको पद सङ्ख्या कति हो, मार्क सङ्ख्या कति भनेर यता दिएको छ, जम्मा मार्क सङ्ख्या कति भनेर दिएको छ। अब हामीले क्रम सङ्ख्या 1 देखि 92वटा विज्ञापन रहेको छ। यसमा चाहिँ हामीले पहिलो विज्ञापन नम्बर हेरौँ। पहिलो विज्ञापन नम्बर चाहिँ 17 241 2082 83मा, जसमा चाहिँ तथ्याङ्क अधिकृत आर्थिक योजना तथा तथ्याङ्क भनेर दिएको छ। यसमा चाहिँ खुल्ला कोटामा जम्मा 3 जनाको विज्ञापन गरिएको छ भने जम्मा पद सङ्ख्या पनि 3 जना माग गरिएको छ। यसै गरी अर्को विज्ञापन नम्बर 2 क्रम सङ्ख्या 2 मा चाहिँ 17 242 82 83मा चाहिँ तथ्याङ्क अधिकृत आर्थिक योजनामा चाहिँ यसमा चाहिँ महिलामा 1 जनाको विज्ञापन गरिएको छ। यसै गरी यसमा फेरि दलितबाट 1 जनाको विज्ञापन गरिएको छ। त्यसपछि अर्को एउटा दिएको छ विज्ञापन 17 244मा, यसमा चाहिँ इन्जिनियरिङ इन्जी सिभिल जनरलमा चाहिँ खुल्लामा जम्मा 4 जना दिएको छ। त्यसपछि अनि मार्क सङ्ख्या 4 जना, त्यसपछि अनि 3 जना पनि दिएको छ यतापट्टि हाम्रो हाइवेमा, त्यसपछि अनि सेनिटरीमा फेरि 6 जना, त्यसपछि अनि फेरि अर्को पद सङ्ख्या 6 जना, त्यसपछि अनि फेरि इरिगेसनमा फेरि 9 जना, त्यसपछि अनि यतापट्टि पद सङ्ख्या पनि 9 जना गरी विज्ञापन गराएको छ। जम्मा चाहिँ 23 जनाको विज्ञापन यसरी गरिएको छ। अब अर्को 5 नम्बरको विज्ञापनमा दिएको छ इन्जिनियरिङ सिभिल जनरलमा फेरि महिलामा चाहिँ 1 जनाको विज्ञापन गरिएको छ, हाइवेमा पनि 1 जना, त्यसपछि अनि सेनिटरीमा 1 जना, त्यसै गरी फेरि इरिगेसनमा 2 जना गरी जम्मा विज्ञापन यसरी गरिएको छ। जम्मा 5 जनाको विज्ञापन गरिएको छ। त्यसपछि अर्को दिएको छ फेरि अनि 46 नम्बरमा 82 83मा चाहिँ फेरि इन्जिनियरिङमा आदिवासी जनजातिमा 1 जना, जनरलमा 1 जना, त्यसपछि अनि हाइवेमा 1 जना, त्यसपछि सेनिटरीमा 2 जना, यसै गरी त्यसपछि अनि इरिगेसनमा 2 जना, यसै गरी जम्मा चाहिँ आदिवासी जनजातिमा 6 जनाको विज्ञापन गरिएको छ। अनि यसै गरी मधेसीमा फेरि कतिजना विज्ञापन गरेको छ भने जनरलमा 1 जना, त्यसपछि हाइवेमा 1 जना, त्यसपछि अनि सेनिटरीमा चाहिँ 1 जना, यसै गरी फेरि हाम्रो अरू इरिगेसनमा 2 जना, र हाइड्रो पावरमा 1 जना गरी जम्मा 6 जना चाहिँ मधेसी कोटाको लागि विज्ञापन गरिएको छ। यसै गरी दलितको लागि 1 जना विज्ञापन गरिएको छ, अपाङ्गको लागि चाहिँ 1 जना र त्यसपछि अनि हाइवेको लागि 1 जना, त्यसपछि सेनिटरीको लागि 1 जना गरी जम्मा 2 जनाको अपाङ्ग कोटामा विज्ञापन गरिएको छ। अर्को दिएको छ त्यसै गरी हाम्रो 10 नम्बरको क्रम सङ्ख्यामा चाहिँ अब 17 250 82 83मा चाहिँ फेरि इन्जिनियरिङ इन्जी सिभिल बी एन्ड अमा चाहिँ खुल्लामा 6 जना। यसै गरी यहाँहरू सबैजनाले यो सबैजनाको पदको बारेमा खुल्लामा कति खुल्यो, आदिवासी जनजाति कति खुल्यो, जनजातिमा कति खुल्यो, अथवा महिला पुरुष महिलामा कति, मधेसीमा कति, दलितमा कति भनेर सबैजनाको विवरण यसरी खुलाउँदा अलिकति भिडियो लामो हुनसक्छ, यहाँहरू पज गरेर हेर्नुहोला।
त्यसै गरी 11 नम्बरमा पनि खुलिएको छ। त्यसपछि इन्जिनियरिङ सिभिल बी एन्ड आमा पनि फेरि महिलामा 2 जना, त्यसपछि अनि आदिवासी जनजातिमा 1 जना, मधेसीको लागि 1 जना, अपाङ्गको लागि 1 जना। त्यसपछि अनि फेरि हाइड्रोलोजिस्ट इन्जिनियरिङ इन्जी सिभिल हाइड्रोलोजीमा चाहिँ खुल्लामा 4 जना, महिलामा 2 जना, त्यसपछि अनि आदिवासी जनजातिमा 1 जना र मधेसीमा 1 जना। त्यसपछि फेरि अर्को दिएको छ 19 नम्बरमा चाहिँ इलेक्ट्रिकल इन्जिनियर इन्जी इलेक्ट्रिकल जनरल इलेक्ट्रिकलमा चाहिँ खुल्लामा 3 जना, दलितमा 1 जना खुल्लामा, त्यसपछि यति मात्रै खुलाएको छ। त्यसपछि अर्को दिएको छ फेरि 21 नम्बरमा चाहिँ electrical engineering electric and telecommunication इन्जिनियरिङमा चाहिँ फेरि खुल्लामा 2 जना र महिलामा 1 जना, अपाङ्गमा 1 जना, खुल्लामा 1 जना, अपाङ्गमा 1 जना खुलाएको छ। त्यसै गरी फेरि 24 नम्बरको विज्ञापनमा चाहिँ mechanical engineering mechanical general मेकानिकलमा चाहिँ खुल्लामा 1 जना विज्ञापन गराएको छ। यसै गरी यहाँहरू सबैजना यो विज्ञापनलाई चाहिँ पज गरेर हेर्न सकिनेछ। धेरैजनाको धेरैवटा शीर्षकमा धेरैवटा पदमा विज्ञापन भएको कारणले गर्दा सबैजनाको सबै विज्ञापनको चाहिँ यो पढेर बस्दा मलाई अलिकति भिडियो लामो हुन्छ, त्यस कारणले मैले यहाँहरू सबैजनाले भिडियोलाई पज गरेर हेरेर आफूलाई पाएक परेको आफ्नो योग्यता अनुसारको विज्ञापनमा चाहिँ दरखास्त दिन सक्नुहुनेछ। त्यसपछि हामी अलि तल अर्को 54मा जाउँ। 54मा हेरौँ, कृषि अधिकृतमा हेरौँ है त। 45मा हेरौँ। कमा दिएको छ कृषि प्रचार प्रसार अधिकृत कृषि प्रसार भनेको छ। खुल्लामा चाहिँ खुल्लामा एकजना दुईजना दिएको छ। त्यसपछि अनि यो बागवानीमा फेरि अनि दुईजना दिएको छ खुल्लामा। त्यसपछि अनि मत्स्यमा फेरि एकजना दिएको छ। त्यसपछि अनि बाली विकासमा चाहिँ फेरि एकजना दिएको छ खुल्लामा। यसै गरी अर्को फेरि बाली संरक्षणमा फेरि एकजना दिएको छ। विज्ञानमा चाहिँ एकजना दिएको छ। जम्मा चाहिँ 8 जना खुल्लामा विज्ञापन गरिएको छ। त्यसपछि अनि बागवानी विकासमा चाहिँ फेरि महिलामा चाहिँ एकजना, त्यसपछि अनि मत्स्यमा चाहिँ फेरि महिलामा एकजना गरी विज्ञापन गराएको छ। अनि त्यसपछि यसमा जम्मा दुईजना विज्ञापन गराइएको छ महिलामा। त्यसपछि अर्को दिएको छ 47 नम्बरमा चाहिँ बाली विकास कृषि अधिकृत बाली विकासमा चाहिँ आदिवासी जनजातिमा एकजना, मधेसीमा एकजना, त्यसपछि अनि अपाङ्गमा एकजना। त्यसपछि अर्को दिएको छ फेरि 50 नम्बरमा पशु विकासमा चाहिँ खुल्ला तर्फबाट एकजना, त्यसपछि अनि मधेसीमा एकजना, महिलामा तिनजना, त्यसपछि मार्केटिङमा फेरि महिलामा तिनजना, त्यसपछि अनि महिलामा एकजना, आदिवासी जनजाति एकजना। यसरी यहाँ सबै विज्ञापनहरू चाहिँ यहाँहरू सबैजनाले अघि भनेकै जसरी पज गरेर हेर्न सक्नुहुनेछ, आफ्नो योग्यता अनुसार फारम भर्न सक्नुहुनेछ। त्यसपछि हाम्रो अर्को एउटा रहेको छ शिक्षा अधिकृतको चाहिँ म यहाँहरू सबैजनालाई बुझाउनेछु। शिक्षा अधिकृत अर्थात् बिनी भन्ने हुन्छ। 76 नम्बरको विज्ञापनमा हेर्न सक्छौँ हामी। 76 नम्बरको विज्ञापनमा दिएको छ, विज्ञापन नम्बर दिएको छ 17 13 17 31 6, त्यसपछि 82 83, शाखा अधिकृत वा सो सरह शिक्षा प्रशासन निरीक्षण भनेर दिएको छ, जसमा खुल्लामा चाहिँ 14वटा विज्ञापन गराएको छ बिनीमा। त्यसपछि अनि यसमै म फेरि महिलामा बिनीको महिलामा चाहिँ 4 जनाको विज्ञापन गरिएको छ। त्यसपछि अरू हाम्रो दिएको छ आदिवासी जनजातिमा 3 जना, त्यसपछि अनि मधेसीमा चाहिँ जम्मा हाम्रो कति दिएको छ 2 जनाको विज्ञापन गरिएको छ। त्यसपछि अनि फेरि अनि बिनीमा चाहिँ दलितमा 1 जना, अनि अपाङ्गमा 1 जना, त्यसपछि अनि महिलामा अङ्ग्रेजी शिक्षा प्रशासनमा 1 जना, त्यसपछि यसरी बिनीमा विज्ञापन गरिएको छ। त्यसपछि अनि प्राविधिक अधिकृत शिक्षा प्रशासन नेपालीमा फेरि मधेसीमा 1 जना विज्ञापन गराएको छ, खुल्लामा 1 जना विज्ञापन गरिएको छ। यसरी यहाँहरू सबैजनाले यो विज्ञापनलाई चाहिँ पज गरेर हेर्न सक्नुहुनेछ, अर्थात् भिडियोलाई यहाँहरू सबैजनाले पज गरेर विज्ञापनहरू हेर्न सक्नुहुनेछ। त्यसै गरी अर्को दिएको छ फेरि ख नम्बरमा चाहिँ आठौँ तहको लागि, आठौँ तह स्वास्थ्य सेवातर्फ चाहिँ फेरि क्रम सङ्ख्या दिएको छ यतापट्टि, यहाँहरू सबैजनाले हेर्न सक्नुहुनेछ। मेडिकल अधिकृत स्वास्थ्य सेवामा चाहिँ खुल्लामा 15 जना, त्यसपछि अनि महिलामा 4 जना, त्यसपछि अनि आदिवासी जनजातिमा 3 जना, मधेसीमा 3 जना, दलितमा 2 जना, अपाङ्गमा 1 जना, यहाँ जम्मा गरी 28 जनाको विज्ञापन गराइएको छ। त्यसपछि अनि फेरि जम्मा डेन्टल सर्जनमा चाहिँ महिला 1 जना गरी 1 जना मात्रै विज्ञापन गरिएको छ। अनि स्वास्थ्य सेवातर्फ सातौँ तहको विज्ञापन पनि गराइएको छ। अनि यसमा चाहिँ जम्मा 8वटा पदमा विज्ञापन गराइएको छ, 8वटा पदमा विज्ञापन गराइएको छ। यसमा चाहिँ जनरल नर्सिङ आप्रामा चाहिँ 1 जना, त्यसपछि अनि जनरल नर्सिङ खुल्लामा 3 जना, जनरल नर्सिङ महिलामा 1 जना, जनरल नर्सिङ पछिमा एकजना, यसै गरी विज्ञापनहरू गराइएको छ। यसै गरी 5 नम्बरमा कम्युनिटी नर्सिङ अधिकृत स्वास्थ्य कम्युनिटी नर्सिङ पहेनामा चाहिँ खुल्लामा एकजना विज्ञापन गराएको छ। त्यसपछि अनि फेरि रेडियोग्राफी टेक्नोलोजिस्ट स्वास्थ्य रेडियोग्राफीमा खुल्लामा फेरि एकजना विज्ञापन गराएको छ। त्यसपछि फार्मेसी अधिकृतमा फेरि एकजनाको विज्ञापन गराएको छ आप्रामा। त्यसपछि अर्को फार्मेसी अधिकृत स्वास्थ्य फार्मेसीमा चाहिँ एकजना दलितमा विज्ञापन गराएको छ। अब यो भयो कुन पदको लागि कति विज्ञापन गराएको छ भन्ने सम्बन्धी विभिन्न पदमा चाहिँ कुन कुन पदमा कति विज्ञापन भयो, समावेशी कोटामा कति भयो भन्ने विषयमा वस्तुमा जानकारी। अब तल दिएको छ विविध सूचनाहरू है त। परीक्षाको किसिम भनेको पाठ्यक्रमले तोकिए बमोजिम हुनेछ, जसमा चाहिँ लिखित, सामूहिक परीक्षण र अन्तर्वार्ता हुनेछ। त्यसपछि अनि लिखित परीक्षाको नतिजा अथवा कार्यक्रम भनेको पछि प्रकाशन गरिनेछ। परीक्षा केन्द्र भनेको चाहिँ स्पेसली काठमाडौँ हुनेछ र नेपाल शिक्षा सेवा शिक्षा प्रशासन समूह अन्तर्गत पदहरूको लागि इन्जिनियरिङ सेवा सिभिल समूह अन्तर्गत पदहरूको लिखित परीक्षाको आयोगको धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवाल, सुर्खेत र दिपायलमा हुनेछ भनेर दिएको छ। अनि त्यसपछि दरखास्त दस्तुर भनेको चाहिँ प्रत्येक विज्ञापनको लागि 1200, त्यसपछि अनि समावेशी समूहको लागि 400 थप गर्नुपर्नेछ भनेपछि समावेशीमा पनि फारम भर्नुहुन्छ भने तपाईहरुले 1200, 400, 1600 पर्ने हुन्छ। त्यसपछि अनि दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ यो सिङ्गल दस्तुरमा 8 महिना 16 गते, डबल दस्तुरमा चाहिँ 8 महिना 23 गतेसम्म दिएको छ। उमेरको हद भनेको चाहिँ 2082 साल 8 महिना 16 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ, अथवा महिलाको हकमा चाहिँ महिला र अपाङ्गको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यसपछि अनि नेपाली स्वास्थ्य सेवातर्फको लागि चाहिँ 2082 साल 16 महिना 21 पुरा भई 45 वर्ष ननागेको हुनुपर्छ। यो कुरा बहालवालाको लागि हो। त्यसपछि अनि अर्को दस्तुर बुझाउने विधि र स्थान भनेको चाहिँ अनलाइन मार्फत हुन्छ। त्यसपछि अनि मास्टर आइडी कार्ड मार्फत कारोबार गर्न सकिनेछ। दरखास्त बुझाउने अवधि भनेको चाहिँ 24 गतेसम्म रहेको छ। त्यसपछि अर्को दिएको छ कागजातहरू चाहिँ के के अपलोड गर्नुपर्छ भने खुल्ने कागजातहरूमा चाहिँ अनलाइन दरखास्त प्रणाली मार्फत सबै PDF फर्मेटमा बनाएर दिनुपर्नेछ, जसमा चाहिँ योग्यताको, तालिमको, अनुभवको, व्यवसाय अनुमति पत्रको, समावेशी खुल्ने कागजपत्र लगायतको सम्पूर्ण विवरणहरू PDF फर्मेटमा यहाँहरूले अपलोड गर्नुपर्ने हुन्छ। म फारम कसरी भर्ने भन्ने विषयमा पनि भिडियो बनाएर पोस्ट गर्ने नै छु। लिखित परीक्षा अनि त्यसपछि अनि अन्तर्वार्ताको लागि कार्यक्रमहरू भने चाहिँ लिखित परीक्षाको पछि प्रकाशन गरिनेछ। त्यसपछि अनि सेवा भनेको चाहिँ सेवा समूहमा उपसमूह सम्बन्धी तलब भनेको प्रचलित कानुन बमोजिम सेवा सम्बन्धी मन्त्रालय भनेको चाहिँ सेवा समूह उपसमूहको सञ्चालन गर्न तोकिएको निकायहरूमा विशेष सूचना भनेर दिएको छ। त्यसपछि अर्को यो न्यूनतम योग्यताहरू चाहिँ यहाँ दिएको छ। भिडियोलाई पज गरेर यहाँहरू सबैजनाले हेर्न सक्नुहुनेछ। आफूलाई जुन पदमा यहाँहरू परीक्षा दिनको लागि, निवेदन दिनको लागि अथवा दरखास्त दिन इच्छुक हुनुहुन्छ त्यो पदको लागि यहाँहरू सबैजनाले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ, किनभने यो सबैजनाको योग्यताहरू पढेर बस्दाखेरि अलिकति भिडियो लामो हुन सक्छ। यहाँहरू सबैजनाले यो भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। यसै गरी यहाँ दिएको छ विभिन्न विभिन्न पदका लागि के केमा योग्यता चाहिन्छ भनेर दिएको छ। यहाँहरू सबैजनाले हेरेर भिडियोलाई पज गरेर यहाँहरू सबैजनाले अध्ययन गर्न सक्नुहुनेछ। त्यसपछि अर्को विविध जानकारी चाहिँ यसको पाठ्यक्रम चाहिँ वेबसाइट www.psc.gov.np मा डाउनलोड गर्न सकिनेछ भनेर यहाँ एउटा सूचना दिएको छ। यो वेबसाइट पनि दिएको छ, यहाँहरू सबैजनाले यसमा गएर पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। आजको लागि भिडियो यति नै। यहाँहरू सबैजनाले आशा छ भिडियोलाई मन पराउनु हुनेछ र यदि भिडियो मन परेमा चाहिँ लाइक गरेर साथ दिनुहोला र सेयर गरेर पनि साथ दिनुहोला। भिडियो सम्बन्धी केही सल्लाह, सुझाव, जिज्ञासा र जानकारी भएमा कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। आजको लागि भिडियो यति नै भन्दै भोलिका दिनमा अथवा यस्तै शैक्षिक सूचनाहरूको बारेमा जानकारी लिनको लागि चाहिँ यस रुटिन अफ एजुकेसनमा जोडिएर साथ दिनुहुनको लागि सबैजनाले युट्युबमा सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।